काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्ग सञ्चालनका लागि थप एक वर्ष लाग्ने देखिएको छ। परियोजनाको काम आगामी असारसम्म सम्पन्न गरी सरकारलाई हस्तान्तरण गर्ने तयारी गरिए पनि यसको सञ्चालन कसरी गर्ने भन्ने विषयमा हालसम्म सडक विभागले कुनै निर्णय गरि नसकेकाले झण्डै एक वर्षसम्म सुरुङ मार्ग प्रयोगविहीन हुने जोखिम बढेको हो। सडक विभागका प्रवक्ता समेत रहेका उपमहानिर्देशक अर्जुन प्रसाद अर्यालका अनुसार परियोजनाको म्याद 2082 कार्तिक 8 गतेसम्म छ। झण्डै 16 अर्ब रुपैयाँको लागतमा निर्माण भइरहेको सुरुङ मार्ग कसरी सञ्चालन तथा व्यवस्थापन गर्ने भन्ने विषयमा हालसम्म कुनै निर्णय हुन नसकेको अर्याल स्वीकार्छन्। जापानिज सहित नेपालका कम्पनी समेतको संयुक्त साझेदारीमा विभागले खटाएको परामर्शदाताले दिएको परामर्श प्रतिवेदनमा सुरुङ मार्ग सञ्चालन, व्यवस्थापन तथा मर्मतमा वार्षिक झण्डै 40 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। सञ्चालनका लागि 6 विदेशी सहित 140 जनशक्ति आवश्यक पर्ने अनुमान गरिएको छ। त्यसमा पनि विदेशी जनशक्ति घटाउनु पर्ने विभागको कार्यदलमा छलफल भएको छ। सुरुङ मार्गको सञ्चालन र मर्मत समेतको खर्च र व्यवस्थापनका विषयमा समेत अहिलेसम्म कुनै निर्णय हुन सकेको छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
हाल नेपालमा टोल उठाउने अख्तियारी सडक बोर्डलाई छ। सुरुङ मार्गको टोल पनि सडक बोर्डले उठाउने, विभाग आफैले उठाउने वा आउटसोर्स गर्ने एजेन्सीलाई उठाउन लगाउने भन्ने विषयमा कुनै पनि निर्णय नभएको प्रवक्ता अर्यालले बताए। दिनको 9000 सम्म सवारी साधन उक्त सुरुङ मार्गमा आवत जावत गर्न सक्ने अनुमान गरिएको छ। तर त्यति ट्राफिकको आवागमन हुने हो वा होइन भन्ने कुराको यकिन भने छैन। सुरुङ मार्ग भएर काठमाडौँबाट बाहिरिने क्रममा ओह्रालो भएकाले 7 मिनेटको समय बचत हुने तथा काठमाडौँ भित्रिँदा 30 मिनेटको समय बचत हुने अधिकारीहरू बताउँछन्। नेपालमा कुनै पनि सरकारी निकायलाई सुरुङ मार्ग सञ्चालन गर्ने अनुभव छैन। जापानिज प्रविधि सहितको प्रणाली सुरुङ मार्गमा जडान भएको हुनाले ती सबै प्राविधिक ज्ञान भएको जनशक्ति राज्यसँग नभएकाले पनि सुरुङ मार्ग सञ्चालन गर्न कठिनाई हुने विभागकै अधिकारीहरू बताउँछन्। नागढुङ्गा सुरुङ मार्ग निर्माण परियोजनाका अनुसार हालसम्म निर्माण कम्पनीले झण्डै 85% काम सम्पन्न गरिसकेको छ। ठेक्का सम्झौता बमोजिम 2688 मिटरको मुख्य सुरुङ, 2557 मिटरको उद्धार सुरुङ, 126 मिटरको वर्किङ अडिट र 128 मिटरको क्रस प्यासेजको काम समेत पूरा भइसकेको छ। सन् 2023 अप्रिल 6 सम्म निर्माण कार्य सम्पन्न गर्नुपर्नेमा कोभिड सहित विभिन्न कारणले निर्माण सम्पन्न नहुँदा 2025 अक्टोबर 25 सम्मका लागि म्याद थप गरिएको छ। यो सामग्री लोकान्तर.कमका लागि संवाददाता अजय अनुरागीले तयार पारेका हुन्।